जय मसीह। तपाईहरुको बीचमा आज म फेरि पनि जीवित परमेश्वरको वचनलाई लिएर उपस्थित भएको छु र मेरो अघिल्लो भिडियोमा ट्याबरनाकल वर्शिप अथवा भेट हुने पालद्वारा कसरी परमेश्वरको आराधना गर्ने र त्यसको नयाँ करारमा आइसकेपछि मण्डलीहरूको लागि त्यसको महत्त्व के छ भन्ने विषयमा हामीले होमबलिको वेदीबाट केही कुराहरू सिकेका थियौँ। र आज म तपाईँहरूको बीचमा यही लाइफस्टाइल अफ ट्याबरनाकल वर्शिप अर्थात् भेट हुने पालद्वारा आराधना गर्ने जीवनशैलीको विषयमा नै अब बाँकी भागहरूको म कुरा गर्नेछु। र आज भाग 2 पानीको बाटाको विषयमा म तपाईँहरूलाई कुरा गर्नेछु। र त्योभन्दा अगाडि म फेरि पनि त्यो मोसालाई परमेश्वरले दिनुभएको भेट हुने पालको संरचनाको अलिकति म कुरा गर्न चाहन्छु ताकि तपाईँहरूलाई यो निरन्तर स्मरण रहिरहोस्। जब सिनै पर्वतमा परमेश्वरले मोसालाई भेट हुने पाल बना भन्नुभयो र त्यो पालमा म मेरो उपस्थिति इजरायलीहरूको लागि दिन्छु, म मेरो महिमा इजरायलीहरूको लागि दिन्छु भनेर परमेश्वरले भन्नुभयो। त्यो भेट हुने पाल चाहिँ परमेश्वरको आफ्नै दिमागबाट निस्किएको कुरा थियो। त्यहाँ मानिसको आफ्नो दिमाग कुनै पनि युज भएको छैन, प्रयोग भएको छैन, किनभने त्यो विशुद्ध परमेश्वर आफैले दिनुभएको मेजरमेन्ट अथवा नाप तौल अनुसार त्यो सम्पूर्ण कुराहरू मोसाले बनाएका थिए। र त्यो भेट हुने पाल कम्पाउन्ड थियो र कम्पाउन्डभित्र चाहिँ एउटा पाल थियो र त्यो पालमा चाहिँ दुईवटा कोठाहरू थिए र पहिलो कोठा चाहिँ पवित्र स्थान र भित्री कोठा, दोस्रो कोठा चाहिँ महापवित्र स्थान थियो। र त्यसमा के के कुराहरू थिए भन्ने विषयमा म फेरि एकचोटि सर र तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यो कम्पाउन्डको गेटबाट छिर्ने बित्तिकै त्यहाँ होम बलिको वेदी थियो अनि त्यस पछाडि होम बलिको वेदीमा चाहिँ त्यहाँ थुमालाई बलिदान गरिन्थ्यो वर्षमा एकचोटि। हुन त विभिन्न किसिमको बलिहरू त्यहाँ ल्याइन्थ्यो, तर पनि वर्षको एकचोटि ल्याउने पवित्र थुमाको बलि चाहिँ एकदमै महत्त्वपूर्ण थियो, किनभने त्यो थुमाको बलिले इजरायलीहरूको एक वर्षको पाप क्षमा भएको सङ्केत गर्दथ्यो। र हामीले अघिल्लो भिडियोमा मैले यो कुरा बताइसकेको छु कि नयाँ करारमा आइसकेपछि होम बलिको वेदी चाहिँ क्रुसको वेदी हो र त्यो निष्कोट थुमा, निर्दोष थुमा, निष्कोट थुमा, पवित्र थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ जो पापरहित हुनुहुन्थ्यो र त्यो थुमाको रगत चाहिँ येशू ख्रीष्टको रगत जो चाहिँ क्रुसको वेदीमा उहाँले बगाउनु भएको थियो र त्यो रगत येशू ख्रीष्टले बगाउनु भएको रगतमाथिको विश्वासले तपाईँ र मेरो पाप क्षमा भएको छ सदा सर्वदाको लागि। उहाँ एकैचोटि सधैँको लागि र सबैको लागि उहाँ क्रुसमा बलिदान हुनुभयो र क्रुसमाथिको विश्वासले मानिस जातिलाई धर्मी तुलाएको छ, एउटा नयाँ परिचय दिएको छ भन्ने विषयमा मैले बताएको थिएँ। र आज त्यस पछाडि ठ्याक्कै त्यो पालको अगाडि चाहिँ, पालमा छिर्नुभन्दा अगाडि चाहिँ त्यहाँ पानी राख्ने अटल थियो, अर्थात् त्यो अटलमा चाहिँ त्यहाँ शुद्ध पानी हुन्थ्यो र पालभित्र चाहिँ पवित्र स्थानमा त्यसको देब्रेपट्टि समाधान थियो र माथिपट्टि चाहिँ रोटीको टेबल थियो र ठ्याक्कै अगाडि चाहिँ धुपको वेदी राखिएको थियो। महापवित्र स्थानको ठ्याक्कै अगाडि चाहिँ धुपको वेदी राखिएको थियो र महापवित्र स्थानमा चाहिँ परमप्रभुको सन्दुक राखिएको थियो। र पुरानो करारमा पानी राख्ने अटलको भूमिका के थियो र परमेश्वरले पुजारीहरूलाई, प्रधान पुजारीहरूलाई त्यहाँ उहाँको उपस्थिति हुँदाखेरि त्यहाँ मन्दिरमा अथवा भेट हुने पालमा त्यो पानी राख्ने अटलमा के गर्नु भन्नुभएको थियो र नयाँ करारमा आइसके पछाडि त्यो पानी राख्ने अटलको महत्त्व तपाईँ र मेरो जीवनमा के छ त्यो आज हामी हेर्नेछौँ। पानीको बाटा यो प्रस्थानको पुस्तक 30 अध्यायको 17 देखि 21 मा हामीले पढ्यो भने त्यो कुराहरू पाउँछौँ। र त्यो चाहिँ पानीको बाटा चाहिँ शुद्धिकरण र तयारीको लागि त्यो थियो। र भेट हुने पालमा छिर्नुभन्दा अगाडि पुजारी र प्रधान पुजारीले आफ्नो हातहरूलाई उनीहरूले धुनु पर्यो, आफ्नो अनुहारलाई धुनु पर्थ्यो, किनभने परमेश्वरको महिमा भेट हुने पालमा प्रकट हुन्थ्यो र त्यो अति पवित्र स्थान थियो। र त्यहाँ जानुभन्दा अगाडि पुजारीहरूले आफूलाई तयारी गर्नु पर्थ्यो, आफूमा भएका त्यो फोहोर कुराहरूलाई चाहिँ उनीहरूले धुनु पर्थ्यो, सफा गर्नु पर्थ्यो, किनभने परमेश्वर पवित्र हुनुहुन्थ्यो। र अब नयाँ करारमा आइसकेपछि त्यसको महत्त्व के छ भन्दाखेरि शुद्धिकरण, शुद्धिकरण जसलाई इङ्ग्लिसमा स्यान्टिफिकेसन भन्छ र यो कुरा एकदमै तपाईँ र मेरो लागि महत्त्वपूर्ण छ। र भेट हुने पाल चाहिँ पुरानो करारमा भौतिक रूपमा बनाइएको थियो, कपडाको बनाइएको थियो, त्यहाँ विभिन्न किसिमको भौतिक सामग्रीहरू प्रयोग भएको थियो। र नयाँ करारमा कोरिन्थीको पुस्तकले के भन्छ भने अब तपाईँ र मेरो शरीर चाहिँ परमेश्वरको मन्दिर हो र परमेश्वरको आत्मा तपाईँ र म भित्र बास गर्नुहुन्छ। प्रियहरू, हामी परमेश्वरको उपस्थितिमा जाँदाखेरि, परमेश्वरको महिमाको अगाडि हामी पुग्दाखेरि हामी आफूलाई शुद्ध गर्नुपर्ने हुन्छ। हाम्रो आफूलाई आफ्नो सम्पूर्ण कुराहरूको गल्ती कमजोरीहरूको पश्चाताप गर्नुपर्ने हुन्छ, किनभने परमेश्वर चाहिँ औधी पवित्र हुनुहुन्छ। त्यसै कारणले यो ठाउँमा आइसकेपछि यसको महत्त्व चाहिँ तपाईँ र मेरो लागि अति छ, मण्डलीको लागि यसको महत्त्व धेरै छ। यहाँ आइसकेपछि यसले नयाँ करारको लागि तपाईँ र मेरो लागि यही सन्देश दिन्छ कि हाम्रो सबै प्रकारको गल्ती र कमजोरीहरूको लागि हामीले क्षमाको प्रार्थना गर्नुपर्छ। र यसको मतलब चाहिँ के होइन भने आदम र हब्बाबाट सर्दै आएको त्यो पापको पश्चातापको कुरा गर्दै छैन म, किनभने त्यो आदम र हब्बाबाट आएको पापको स्ट्याम्प अथवा मानिस जाति चाहिँ जन्मदै पापी छ भन्ने कुरा जुन लेभल त्यो लागेको छ, त्यो लेभललाई येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानमाथिको विश्वासले हटाइसकेको छ। जसै एउटा व्यक्तिले प्रभु येशूलाई विश्वास गर्छ, अब ऊ पापी होइन तर पाप क्षमा पाएको धर्मी मानिस, त्यो परिचय प्रभु येशूले तपाईँ र मलाई दिइसक्नु भएको छ। यद्यपि तपाईँ र म भित्र अझै थुप्रै कमजोरीहरू छन्, थुप्रै पाप स्वभावको कुराहरूले दिन प्रतिदिन तपाईँ र मलाई प्रभाव पारिराखेको छ। त्यस कारणले गर्दा यो शुद्धिकरण त्यहाँ पानीको बाटामा जुन पुजारीहरूले हात धुन्थे, नयाँ करारमा आइसकेपछि तपाईँ र म परमेश्वरको उपस्थितिमा जानुभन्दा अगाडि तपाईँ र मैले आफ्नो पापलाई, आफ्नो कमजोरीहरूलाई, आफ्नो गल्ती भुलहरूलाई दिन प्रतिदिन प्रभुको अगाडि राख्नुपर्ने हुन्छ र क्षमा माग्नुपर्ने हुन्छ। प्रस्थानको पुस्तकमा लेखेको 20 अध्यायको 3 देखि 17 लेखेको 10 आज्ञालाई तपाईँले स्मरण गर्नुभयो भने धेरैचोटि नजानिदो प्रकारले त्यो 10 आज्ञालाई तपाईँ र मैले उल्लङ्घन गरिराखेको हुनसक्छ। प्रियहरू, याद गर्नुहोस्, तपाईँ र मैले भन्न सक्ला मैले चोरेको छैन, मैले व्यभिचार गरेको छैन, मैले हत्या गरेको छैन, तर विचार गर्नुहोस् प्रियहरू, धेरैपल्ट हाम्रो आफ्नो छिमेकीको विरुद्धमा थुप्रै किसिमका तिक्तता लिइराखेको हुन्छौँ। हामी आफूलाई मात्र वास्ता गर्ने स्वार्थी मानिस बनिराखेको हुन्छौँ। परस्त्री अथवा पुरुषप्रति हामीले कुवासनाको दृष्टिकोणले हामीले हेरिराखेको हुन सक्छौँ, अथवा तपाईँ र मेरो जीवनमा थुप्रै यस्ता किसिमका लत हुन सक्छ, अश्लीलताको लतहरू, यी सबै कमजोरीहरू हो। यसको लागि तपाईँ र मैले क्षमा माग्नुपर्छ। यदि तपाईँ र म प्रभुको नजिक जान चाहन्छौँ, उहाँको महिमालाई हेर्न चाहन्छौँ, प्रभुको आराधना हृदयबाट गर्न चाहन्छौँ र तपाईँ र मेरो आराधनालाई परमेश्वरले स्वीकार गरेको चाहन्छौँ भनेदेखि यसको एउटै विकल्प छ कि तपाईँ र मैले आफ्नो कमजोरीहरू, पापका कुराहरू, घृणित कुराहरूलाई दिन प्रतिदिन प्रभुको अगाडि लैजानुपर्छ र प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, किनभने म तपाईँको उपस्थितिमा आउन चाहन्छु। जसरी पुरानो करारमा त्यहाँ प्रधान पुजारी र पुजारीले त्यहाँ पालभित्र छिर्नुभन्दा अगाडि अथवा परमेश्वरको भवनमा सेवा गर्नुभन्दा अगाडि, परमेश्वरको महिमाको उपस्थितिमा जानुभन्दा अगाडि उनीहरूले आफूलाई शुद्ध गर्थे, धेरै दिनको तयारी गर्थे र सानोभन्दा सानो कमजोरीहरूलाई उनीहरूले ख्याल गर्थे। त्यसरी नै आज तपाईँ र म अर्थात् मण्डली प्रभुको नजिक जानलाई, उहाँको महिमाको अगाडि जानलाई, उहाँको उपस्थितिमा जानको लागि क्रिस्चियन भएर मात्र हुँदैन, तर तपाईँ र मेरो भित्र भएका हरेक यस्ता कमजोरीहरू, खराब कुराहरूलाई दिन प्रतिदिन प्रभुको नजिक ल्याउनुपर्छ र क्षमा माग्नुपर्छ। प्रभु येशू ख्रीष्ट मात्रै, परमेश्वर मात्रै हुनुहुन्छ तपाईँ र मलाई सफा गर्न सक्ने, तपाईँ र मेरो चरित्रलाई ठिक गर्न सक्ने। त्यस कारणले गर्दा प्रियहरू, शुद्धिकरणको महत्त्व आज एकदमै छ। धर्मीकरण प्रभु येशू ख्रीष्टद्वारा भइसक्यो, अब शुद्धिकरण तपाईँ र मेरो जिम्मेवारी हो र दिन प्रतिदिन तपाईँ र मैले आफ्नो कमजोरीहरूलाई क्षमा माग्नुपर्ने हुन्छ। एकछिन अलिकति म पवित्रीकरण, स्यान्टिफिकेसन अथवा शुद्धिकरणको विषयमा अलिकति तपाईँहरूलाई म बताउन चाहन्छु। परमेश्वर हुनुहुन्छ र कुनै दिन तपाईँ र म चाहिँ पापको दासमा थियो, पापको दासत्वमा थियो। प्रभु येशूलाई विश्वास नगर्दाखेरि यहाँ डायग्राममा तपाईँले हेर्न सक्नुहुन्छ, पाप छ अनि एस भनेको चाहिँ सेल्फ हो, तपाईँ र म हो र हामी पापभित्र थियौँ र परमेश्वरलाई हामीले चिन्दैन थियौँ, येशू ख्रीष्टलाई हामीले स्वीकार गरेका थिएनौँ, त्यस कारणले हामी पापभित्र थियौँ। र एक दिन तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्यौँ, तपाईँ र म आफूलाई परिवर्तन गर्ने इच्छा राख्यौँ र परमेश्वरको पुत्र येशू ख्रीष्टमाथिको विश्वासले आदम र हब्बादेखि सर्दै आएको पापबाट तपाईँ र मलाई छुटकारा दिएर त्यो त मानिस जातिलाई लागेको अर्थात् तपाईँ र मलाई लागेको एउटा पापको स्ट्याम्प छ, त्यसबाट निकालेर प्रभुले तपाईँ र मलाई पाप क्षमा पाएको धर्मी तुलाउनु भएको छ। अब त्यस पछाडि के त? त्यस पछाडि चाहिँ तपाईँ र मैले क्रिस्चियन जीवन जिउन सुरु गर्दछौँ। त्यो भनेको चाहिँ पवित्रतामा बढ्नु हो, पवित्रीकरणमा अगाडि बढ्नु हो। पवित्रीकरणमा अगाडि बढ्नु भनेको चाहिँ परमेश्वरको स्वरूपमा अथवा येशू ख्रीष्टको स्वरूपमा दिन प्रतिदिन तपाईँ र म अगाडि बढ्नु भन्ने अर्थ लाग्छ र यो चाहिँ तपाईँ र मेरो मृत्यु नहुन्जेलसम्म चलिरहने प्रक्रिया हो। त्यसकारण यो शुद्धिकरण जब जब तपाईँ र म प्रभुको नजिक, उहाँको उपस्थिति, उहाँको महिमा हामी चाहन्छौँ भने तपाईँ र म आफूलाई आफ्नो पाप र कमजोरीहरूलाई पश्चाताप गर्नुपर्ने हुन्छ, क्षमा माग्नुपर्ने हुन्छ र यो जीवनमा नमरिन्जेलसम्म यो गरिरहनुपर्ने काम हो। यसैलाई क्रिस्चियन जीवन भनिन्छ र यो चाहिँ तपाईँ र मेरो कर्तव्य हो। अब अनि एक दिन मृत्यु पश्चात चाहिँ परमेश्वरले मण्डलीलाई अर्थात् प्रभु येशूलाई विश्वास गर्ने मान्छेलाई महिमित गर्नुहुनेछ। महिमित, त्यसलाई चाहिँ महिमितकरण भनिन्छ, ग्लोरिफिकेसन त्यसलाई भनिन्छ, महिमितकरण। त्यसमा चाहिँ पूर्ण पवित्रता हुन्छ। तपाईँले डायग्राममा हेर्नुभयो भनेदेखि त्यहाँ पापको उपस्थिति छैन। परमेश्वर र हामी परमेश्वरको महिमामा महिमामा तपाईँ र म। अनि जहाँ पापको उपस्थिति हुँदैन त्यहाँ कुनै किसिमका नकारात्मक कुराहरू हुँदैनन्, मृत्युको कुराहरू हुँदैनन्, डर त्रासको अशान्तिको कुराहरू हुँदैनन्, अश्लीलताको कुराहरू हुँदैनन्, अनैतिकताको कुरा हुँदैनन्। किन? किनभने त्यहाँ पापको उपस्थिति छैन। केवल परमेश्वरको महिमा अनि परमेश्वरका मानिसहरू जो परमेश्वर राजा हुनुहुन्छ र उहाँको अगाडि सदा सर्वदा पवित्रतामा, शान्तिमा, आनन्दमा परमेश्वरलाई आराधना मण्डलीले गरिरहनेछ प्रियहरू। त्यसकारणले अब हामी भनेको यो पवित्रीकरणमा अथवा शुद्धिकरणमा हामी दिन प्रतिदिन जानुपर्छ। यसको लागि म तपाईँहरूलाई एउटा उपाय बताउन चाहन्छु। हरेक मानिसमा कुनै न कुनै कमजोरीहरू हुन्छ। खाली पाना हामी लिनु पर्यो अनि एउटा पेन्सिल लिनु पर्यो। आफ्नो कमजोरीहरू के के छ प्रार्थनासहित त्यो कमजोरीहरूको लिस्ट हामीले बनाउनु पर्यो। यी लिस्टहरू जब तपाईँ र म बनाउँछौँ अनि त्यस पछाडि चाहिँ एउटा काम तपाईँ र मैले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के भने परमेश्वरमा प्रार्थना गर्नु पर्यो। परमेश्वरमा दिन प्रतिदिन प्रार्थना गर्नु पर्यो। धेरैचोटि हामी यसलाई मेटाउने कोसिस गर्छौँ, इरेज गर्ने कोसिस गर्छौँ। यसको मतलब के हो? हामी चाहिँ खराब छौँ अथवा हाम्रो भित्र तिक्तता छ भने यसलाई मेटाउने प्रयास गर्यो भने कम तिक्तता भन्ने अर्थ लाग्छ। तर प्रियहरू, यो गलत उपाय हो। कहिले पनि आफ्नो कमजोरीलाई कम गर्ने होइन, तर यसलाई रिप्लेस गर्ने हो। यसको ठाउँमा तपाईँहरू मेरो कमजोरीको ठाउँमा असल कुराहरूले भर्ने हो। जस्तै फर इक्जाम्पल डार्क, अँध्यारोलाई हामी कसरी मेटाउन सक्छौँ? कम अँध्यारो, थोरै अँध्यारो भन्ने कुराहरू हुँदैन। अँध्यारोलाई हटाउन एउटै मात्र विकल्प छ, त्यो चाहिँ बत्ती बाल्ने हो, लाइट चाहिन्छ। त्यसकारणले जब तपाईँले अँध्यारो हटाउन चाहनुहुन्छ भने लाइट तपाईँले ल्याउनु पर्यो। त्यस कारणले गर्दाखेरि यो इरेज होइन, यसलाई मेटाउने होइन, तर रिप्लेस गर्नु पर्यो, यसलाई विस्थापित गर्नु पर्यो। त्यस कारणले अरू अरू पनि छ। मृत्युलाई कसरी हटाउनुहुन्छ? कम मृत्यु भन्ने अर्थ लाग्दैन। यदि कम मृत्यु धेरै मृत्यु भन्ने हुँदैन। मृत्यु मृत्यु हो र यसलाई हटाउन एउटै विकल्प छ, त्यो चाहिँ जीवन हो। अनि घृणालाई तपाईँले कसरी हटाउनुहुन्छ? एउटै विकल्प छ, त्यहाँ चाहिँ प्रेम हो। त्यस कारणले गर्दा श्रापलाई कसरी हटाउने? आशिषले हटाउने। त्यस पछाडि कन्फ्लिक्ट अथवा द्वन्द्वलाई कसरी हटाउने? त्यहाँ चाहिँ शान्तिले हटाउने। त्यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ र मेरो जीवनमा त्यस्ता कुनै कमजोरीहरू छ भने प्रभुलाई प्रार्थना गर्नु पर्यो। म यसलाई इरेज गर्न चाहन्न, तर यसको ठाउँमा म ठिक कुराहरूले मेरो हृदयलाई भर्न चाहन्छु, ठिक कुराहरूले हृदयलाई म भर्न चाहन्छु। गलाती 5:19-21 म तपाईँहरूलाई पढ्न चाहन्छु। हाम्रो पापपूर्ण स्वभावले खराब गर्दछ जो यिनै हुन्: यौन व्यभिचारका पाप, अनैतिकता, अशुद्धता, परमेश्वरलाई आराधना नगर्ने कुराहरू, सांसारिक तन्त्र मन्त्रमा भुलिने कुराहरू, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थ, फुट, गुटबन्दी, डाहा, मद्यपान, मोज मजा र अरू यस्तै यस्तै थुप्रै कुराहरू छन्। र यसलाई हामीले इरेज गर्न सक्दैनौँ, यसलाई मेटाउन सक्दैनौँ। यसको ठाउँमा चाहिँ हामीले रिप्लेस गर्न सक्छौँ। त्यो केले रिप्लेस गर्ने, त्यसलाई कसरी हटाउने भन्दाखेरि एउटै मात्र उपाय छ। गलाती 5:22-23 पवित्र आत्माको फलको विषयमा त्यहाँ लेखिएको छ। तर आत्माले प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता र संयम दिँदछ। प्रियहरू, यदि तपाईँ र मेरो हृदयमा रिस छ, राग छ भने प्रेमले त्यसलाई हटाउन सक्दछ। तिक्तता छ भने, अक्षमाशीलता छ भने प्रेमले तपाईँ र मलाई त्यो तिक्ततालाई, अक्षमाशीलतालाई हटाउन सक्दछ। व्यभिचारको कुराहरू छ भने पवित्रताले त्यसलाई हटाउन सक्दछ। अशान्ति छ भने शान्तिले त्यसलाई हटाउन सक्दछ। हामी धैर्यवान छैनौँ भनेदेखि नम्रता र विश्वस्तता र संयमले त्यो अधैर्यतालाई हटाउन सक्दछ। र म विश्वास गर्छु यदि तपाईँहरूले आफ्नो कमजोरीहरूलाई त्यहाँ लेख्नुभएको छ र दिन प्रतिदिन त्यसमा प्रार्थना गर्नुभएको छ, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा यो यो कमजोरीहरू छ र यो कमजोरीबाट म स्वतन्त्र हुन चाहन्छु। तपाईँको प्रेमले मलाई भर्नुहोस्, तपाईँको शान्तिले मलाई भर्नुहोस्, तपाईँको आनन्दले मलाई भर्नुहोस्, आत्मसंयमको आत्मा दिनुहोस्, विश्वासको आत्मा दिनुहोस्, भलाइ र दयाको आत्मा दिनुहोस्। अनि दिन प्रतिदिन यसरी प्रार्थना गर्दाखेरि त्यहाँ तपाईँ र मेरो कमजोरीहरू बिस्तारै रिप्लेस हुँदै जान सक्दछ। त्यो कमजोरी जब तपाईँले आफ्नो कपीमा लेख्नुहुन्छ, त्यसलाई सधैँभरि आफूले देख्ने ठाउँमा राख्नुहोस् र प्रार्थना गर्दा, बिहान उठेर प्रार्थना गर्दा तपाईँले त्यो कमजोरीहरूलाई हेर्नुहोस् र प्रार्थना गर्नुहोस्। जब बिस्तारै प्रार्थना गर्नुहुन्छ, एक एकवटा त्यो कमजोरीहरू तपाईँहरू मेरो जीवनबाट हट्दै जान्छ र त्यो हटेको कमजोरीलाई तपाईँले इरेजर लिएर मेट्न सक्नुहुन्छ। म आशा गर्दछु तपाईँले 6 महिना 1 वर्षसम्म यसरी लगातार प्रार्थना गर्नुभयो भने एक दिन तपाईँले लेख्नुभएको त्यो कमजोरीको पाना चाहिँ खाली हुनेछ, खाली हुनेछ। किनभने परमेश्वरको आत्माले त्यसमाथि तपाईँ र मलाई विजय दिन सक्नुहुनेछ, विजय दिन सक्नुहुनेछ। त्यस कारणले गर्दा मैले अगाडिको भिडियोमा तपाईँहरूलाई भनेको थिएँ कि प्रभु येशू ख्रीष्टको रगतले मानिस जातिले एउटा नयाँ परिचय दिएको छ। अनि पुरानो करारमा त्यो होम बलिको वेदी चाहिँ नयाँ करारमा आएपछि क्रुसको वेदी हो र त्यसको महत्त्व छ। र अब चाहिँ दोस्रो भाग पानी राख्ने अटलको विषयमा मैले कुरा गरेँ, त्यो चाहिँ शुद्धिकरण हो। परमेश्वरको उपस्थितिमा जानुभन्दा अगाडि हामीले आफ्नो घटी कमजोरीहरू, पाप स्वभावका घृणित लतहरू तपाईँ र मेरो जीवनमा छ भनेदेखि त्यसको पश्चाताप गर्ने कुरा गरिराखेको छु। र म जवानहरूलाई चेतावनी दिन चाहन्छु। धेरैचोटि जवानहरू अश्लीलतामा परेका छन्। पोर्नोग्राफी, अश्लील भिडियोहरू अनि अश्लील पिक्चरहरू हेर्ने बानीहरू जवानहरूमा छ। प्रियहरू, यदि त्यस्तो छ भने त्यसबाट छुटकारा पाउनको लागि परमेश्वर पवित्र आत्माको फल तपाईँ र मेरो जीवनमा फल्नुपर्ने हुन्छ। र यो एकैछिन हुने कुरा होइन, यो चाहिँ प्रोसेसको कुरा। फल फल्नको लागि टाइम लाग्छ, त मेहनत लाग्छ। हामीले त्यसलाई बडो एकदमै उत्कृष्ट इच्छासहितको मेहनत त्यसमा गर्नु पर्यो र परमेश्वरले त्यसबाट तपाईँ र मलाई सहायता गर्नुहुनेछ। र एक दिन पवित्र आत्माको फल तपाईँ र मेरो जीवनमा फल्न सक्छ। जब जब पवित्र आत्माको फल तपाईँ र मेरो जीवनमा फल्दछ अनि मानिसहरूले त्यसबाट आशिष पाउँदछन्। जब मानिसहरू तपाईँ र मलाई भेट्दछन्, उनीहरूले आनन्दको महसुस गर्दछन्। उनीहरूले भन्नेछन्, त्यो मानिस कति असल छ, त्यो मानिसले बोल्दाखेरि मैले शान्ति पाउँछु, त्यो मानिसले भेट्दाखेरि म निराश छु भने मैले आनन्दको महसुस गर्छु, त्यो मानिसले मलाई भेट्दिए हुन्थ्यो, त्यो मानिस मसँग कुरा गर्न आइदिए हुन्थ्यो। यस्तो प्रकारको अभिलाषा मानिसहरूले राख्नेछन्। किनभने प्रियहरू, पवित्र आत्माको फल मानिसहरूले देख्नेछन् अनि त्यसबाट परमेश्वरको महिमा गर्नेछन्। त्यसै कारणले चौथो गस्पल अथवा चौथो सुसमाचार भनेको तपाईँ र म हो। धेरैचोटि हामी बोल्दछौँ, आज मण्डलीहरूमा थुप्रै मिनिस्ट्रीहरूमा चाहिँ पवित्र आत्माको वरदानलाई बढी फोकस गरेको म पाउँदछु। यसको मतलब यो नराम्रो भन्न खोजेको होइन। चङ्गाइको वरदान चलाउनुहुन्छ, यो राम्रो छ। अन्य भाषाको वरदानहरू, अगमबाणीको वरदानहरू यो राम्रो छ। तर प्रियहरू याद गर्नुहोस्, पवित्र आत्माको वरदानले एउटा विश्वासी परमेश्वरमा कति गहिरिएको छ भनेर प्रमाण दिँदैन। एउटा व्यक्तिले चङ्गाइको सेवकाई गर्न सक्छ, तर त्यसको जीवन अनैतिकता पनि हुन सक्छ। त्यसकारणले तपाईँ र म परमेश्वरको नजिक कति राम्रो छौँ, तपाईँ र मेरो हृदय परमेश्वरको अगाडि कति राम्रो छ र ग्रहणयोग्य छ भन्ने कुराको प्रमाण एउटै कुराले दिँदछ कि तपाईँ र मेरो जीवनमा फलेको पवित्र आत्माको फल। त्यसकारणले गर्दाखेरि यो शुद्धिकरणको महत्त्व आज मण्डलीको लागि छ। जसरी प्रधान पुजारीहरूले भेट हुने पालभित्र छिर्नुभन्दा अगाडि आफ्नो हातहरू, मुखहरू उनीहरूले धुन्थे, त्यसरी नै परमेश्वरको उपस्थितिमा जानुभन्दा अगाडि तपाईँ र मैले आफ्नो कमजोरीहरूलाई क्षमा माग्नुपर्छ, प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई शुद्ध गर्नुहोस्। त्यसकारणले बिहान उठ्नुहोस् र सुरुमा तपाईँले होमबलिको वेदीलाई स्मरण गर्नुहोस् र त्यहाँ तपाईँले घोषणा गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, येशू ख्रीष्टको रगतद्वारा म धर्मी ठहरेको मानिस हुँ, म नयाँ स्वभाव भएको मानिस, म विजय मानिस, म पापरहित मानिस, म आशिषित मानिस भनेर तपाईँले घोषणा गर्नुहोस्। म परमेश्वरको सन्तान हो भनेर घोषणा गर्नुहोस्। जब तपाईँ बिहान उठेर यसरी घोषणा गर्नुहुन्छ, प्रभुलाई घुँडा टेकेर घोषणा गर्नुहुन्छ, उठेर घोषणा गर्नुहुन्छ, एउटा नयाँ ऊर्जा तपाईँलाई आउँदछ। अनि अब एक स्टेप तपाईँले अगाडि जानु पर्यो, अझै परमेश्वरको नजिक जानको लागि। अब तपाईँले पानी राख्ने अटललाई, त्यो बाटालाई तपाईँले स्मरण गर्नुहोस् र तपाईँले भन्नुहोस् आफ्नो कमजोरीहरूको लागि प्रभुलाई, र आफ्नो कमजोरीहरूलाई तपाईँले बिस्तारै मनन गरेर सोच्नुहोस्, मेरो जीवनमा यो यो कमजोरीहरू छ, यो यो कमजोरीहरू छ, प्रभु मलाई क्षमा गर्नुहोस्, म शुद्ध हुन चाहन्छु, मलाई पवित्र राख्नुहोस्, म तपाईँको उपस्थितिमा जान चाहन्छु, किनभने तपाईँको महिमालाई म हेर्न चाहन्छु, तपाईँको मुहारलाई म हेर्न चाहन्छु, तपाईँको पवित्रताको नजिक गएर साँच्चीकै म तपाईँ प्रभुलाई भेट्न चाहन्छु आज भनेर तपाईँले आफ्नो कमजोरीहरूको लागि प्रार्थना गर्नुहोस्। प्रियहरू, यो चाहिँ दोस्रो भाग। यो दोस्रो भाग जब तपाईँ यसरी आफ्नो कमजोरीहरूको लागि क्षमा माग्नुहुन्छ, बल्ल तपाईँ तयारी हुनुहुन्छ परमेश्वरको उपस्थितिमा जानलाई, परमेश्वरको महिमालाई देख्नको लागि। त्यसै कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। यो वचन मेरो लागि पनि हो, यो वचन सबैको लागि हो। प्रियहरू, यदि तपाईँहरूलाई यो वचनबाट आशिष मिलेको छ भने तपाईँ यो वचनलाई प्रशस्तै मात्रामा सेयर गर्न सक्नुहुन्छ र यो लिभिङ वर्ड भन्ने जुन च्यानल छ यसलाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै कुराहरू सुझाव दिन मन लाग्छ भने तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ। प्रियहरू, यो हामी सबैको लागि हो। अहिलेको अवस्थामा हामी प्रभुमा नजिक जानु, त्योभन्दा विकल्प म अरू कुनै पनि देख्दिनँ। आउनुहोस् एकछिन हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। जसरी आज हामीले भेट हुने यो पालमा रहेको दोस्रो भागलाई यो पानीको बाटाको विषयमा हेरेका छौँ। जसरी पुजारीहरूले आफूलाई शुद्ध गर्थे तपाईँको महिमामा जानलाई, त्यो पालभित्र छिर्नको लागि आज मण्डली पनि तपाईँको उपस्थितिमा जानको लागि आफूलाई शुद्ध गर्नुपर्ने हुन्छ। आफ्नो घटी कमजोरीको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। प्रभु हामीलाई क्षमा गर्नुहोस्, हाम्रो अपराध र कमजोरीहरू तपाईँको प्रभुको हातमा राख्दछौँ। तपाईँ मात्रै हुनुहुन्छ जो पवित्र आत्माको फल तपाईँबाट मात्रै फल्न सक्दछ प्रभु। अनि यो हाँगा चाहिँ रुखको बोटमा रहन्जेलसम्म मात्रै त्यसले फल फलाउन सक्दछ। अनि तपाईँ चाहिँ बोट हुनुहुन्छ, हामी हाँगा हो परमेश्वर पिता, हामी तपाईँमा छौँ र परमेश्वर पिता यो हाँगामा प्रशस्त फल लाग्न सकोस् प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। र जो जसले यो भिडियो हेर्नुभएको छ प्रभु, म प्रार्थना गर्दछु तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई पवित्र आत्माको फल फल्नलाई सहायता गर्नुहोस्, आफ्नो कमजोरीहरूलाई क्षमा माग्नलाई, देख्नलाई र तपाईँ परमेश्वरको महिमाको उपस्थितिमा जानको लागि तपाईँले तयारी गर्नुहोस्। दिन प्रतिदिन जब तपाईँका छोराछोरीहरू आँखा चिम्लिन्छन्, तब जब तपाईँको छोराछोरीहरू तपाईँ प्रभुलाई भेट्नलाई नजिक जाँदछन्, उनीहरूले तपाईँ प्रभुको महिमालाई देख्न सकुन्। म प्रार्थना गर्दछु परमेश्वर पिता, यो अवस्थामा तपाईँमा परमेश्वरको नजिक जानु जस्तो ठुलो उपलब्धि र खुसीको आनन्दको कुरा हाम्रो लागि केही पनि हुन सक्दैन। प्रभु यीशु ख्रीष्टको नाममा आमेन। हुन्छ, तपाईँहरूको बिचमा म फेरि अर्को हप्ता भेट हुने पालको भित्री त्यो पवित्र स्थानमा रहेको समाधानको विषयमा कुरा गर्नेछु। जय मसीह।